नमस्कार, जय मसीह। आज मार्च 29, चैत्र 16, शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको दानियलको पुस्तकको 11 र 12 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, दक्षिण र उत्तरका राज्यहरू। मादी दाराको प्रथम वर्षमा उनलाई मद्दत गर्न र रक्षा गर्न म खडा भए। अब म तिमीलाई सत्य कुरा बताउँछु। फारसका अरू 3 राजाहरू देखा पर्नेछन् र त्यसपछि ती सबैभन्दा धनी अर्का चौथा पनि निस्कनेछन्। जब उनले आफ्नो सम्पत्तिद्वारा शक्ति प्राप्त गर्नेछन्, उनले सबैलाई ग्रिस राज्यको विरुद्ध उस्काउनेछन्। त्यसपछि एकजना शक्तिशाली राजा खडा हुनेछन्, जसले आफ्नो ठूलो शक्तिसाथ शासन गर्नेछन् र जे मन लाग्यो त्यही गर्नेछन्। उनी खडा भएपछि उनको साम्राज्य टुक्रिनेछ र स्वर्गका चार बतासतिर बाँडिनेछ। त्यो उनका सन्तानहरूले पाउने छैनन्, न त उनले चलाएको अधिकार त्यसको हुनेछ, किनभने उनको साम्राज्य जरै समेत उखेलिनेछ र अरूलाई दिइनेछ। दक्षिणका राजा बलिया हुनेछन्, तर उनका सेनापतिहरूमध्ये एकजना उनीभन्दा अझ बलिया हुनेछन् र ठूलो शक्तिसाथ तिनले आफ्नो राज्यको शासन गर्नेछन्। केही वर्षपछि उनीहरू मित्र बन्नेछन्। एउटा सन्धि गर्नका लागि दक्षिणका राजाकी छोरी उत्तरका राजा कहाँ जानेछिन्, तर तिनले आफ्नो शक्ति कायम गर्ने छैनन् र उनी र उनको शक्ति दिगो रहने छैनन्। ती दिनमा तिनका शाही रक्षकहरू र तिनका पिता र तिनका समर्थकका साथ तिनी सुम्पिनेछिन्। तिनको स्थान लिनका निम्ति एकजना तिनको वंशबाट उठ्नेछन्। उनले उत्तरका राजाको सैन्य शक्तिमाथि आक्रमण गर्नेछन् र उनको किल्लाभित्र प्रवेश गर्नेछन्। उनले तिनीहरूका विरुद्ध लडाईँ गर्नेछन् र विजयी हुनेछन्। उनले तिनीहरूका देवताहरू, तिनीहरूका फलामी मूर्तिहरू र चाँदी र सुनका बहुमूल्य भाँडाकुँडाहरू पनि जफत गर्नेछन् र मिश्र देशतिर लैजानेछन्। केही वर्षका लागि उनले उत्तरका राजालाई छोड्नेछन्। तब उत्तरका राजाले दक्षिणका राजाको राज्यमाथि हमला गर्नेछन्, तर उनी आफ्नै देशमा फर्कनेछन्। उनका छोराहरूले लडाईँको लागि तयार गर्नेछन् र विशाल सेना जम्मा गर्नेछन्, जसले रोक्न नसक्ने बाढले झैँ जित्दै किल्लासम्मै लडाईँ पुर्याउनेछ। तब दक्षिणका राजा क्रोधित भएर उत्तरका राजाको विरुद्धमा लडाईँ गर्न निस्कनेछन्, जसले ठूलो सेना उठाउनेछन्, तर त्यो सेना हार्नेछ। जब त्यो सेना लगिन्छ, दक्षिणका राजाले घमण्डले फुलेर हजारौंलाई मार्नेछन्, तैपनि उनी विजयी रहने छैनन्, किनभने उत्तरका राजाले पहिलोभन्दा ठूलो सेना तयार गर्नेछन् र केही वर्षपछि उसले सामानले सुसज्जित एउटा ठूलो भयंकर सेनासित अघि बढ्नेछन्। ती दिनहरूमा धेरैजना दक्षिणका राजाको विरुद्धमा उठ्नेछन्। यो दर्शन पूरा गर्न तिम्रो आफ्नै जातिका मानिसहरूमध्येबाटै हिंसात्मक मानिसहरू निस्कनेछन्, तर सफल हुने छैनन्। त्यसपछि उत्तरका राजा आएर घेरा मचान बनाई पर्खालले घेरिएको सहरलाई कब्जा गर्नेछन्। दक्षिणको सेना त्यसको सामना गर्न शक्तिहीन हुनेछ। तिनीहरूका उत्कृष्ट टोलीहरू पनि खडा हुन सक्ने छैनन्। आक्रमणकारीले इच्छा लागे अनुसार गर्नेछन्, कोही पनि उनको विरुद्धमा खडा हुन सक्ने छैन। उनले आफैलाई त्यो सुन्दर देशमा बसाल्नेछन् र उनीसित त्यसलाई नाश गर्ने शक्ति हुनेछ। उनले आफ्नो सम्पूर्ण राज्यको शक्तिसाथ आउने निर्णय गर्नेछन् र दक्षिणका राजासँग सन्धि गर्नेछन्। अनि त्यो राज्य पराजित गर्नलाई उनले आफ्नी छोरी तिनलाई विवाह गर्न दिनेछन्, तर उनको योजना सफल हुने छैन, न त उनलाई मद्दत नै हुनेछ। तब उनले आफ्नो ध्यान समुद्र किनारका देशहरूतिर लगाउनेछन् र तीमध्ये धेरैलाई लिनेछन्। तर एउटा सेनापतिले उनको उच्चोपनको अन्त गर्नेछन् र उनको उच्चोपन उनीमाथि नै फर्काउनेछन्। त्यसपछि उनी आफ्नै देशका किल्लाहरूतर्फ फर्कनेछन्, तर फेरि कहिले नदेखिने गरी उनी ठेस खानेछन् र पतित हुनेछन्। शाही वैभवलाई कायम राख्न उनका उत्तराधिकारीले एकजना कर उठाउने व्यक्तिलाई पठाउनेछन्, तर केही वर्षमा नै कुनै रिसभाव वा लडाईँमा नपरिकनै यिनी नाश गरिनेछन्। शाही सम्मान नपाएको एक तिरस्कृत व्यक्तिद्वारा उनको स्थान लिइनेछ। जब मानिसहरूले सुरक्षाको महसुस गरिरहेका हुनेछन्, त्यसले त्यस राज्यमाथि आक्रमण गर्नेछ र त्यसले षड्यन्त्रद्वारा त्यस राज्यलाई लिनेछ।
त्यसपछि त्यसको सामु एउटा शक्तिशाली सेना खतम पारिनेछ र साथै करारका राजकुमार पनि नाश गरिनेछन्। त्यससँग सन्धि गरिसकेपछि त्यसले छलपूर्ण तरिकाले काम गर्नेछ र थोरै मानिसहरूसहित त्यसले अधिकार जमाउनेछ। सबैभन्दा धनी प्रान्तहरूले सुरक्षाको महसुस गरिराखेको बेला त्यसले तिनीहरूमाथि आक्रमण गर्नेछ र त्यसका पिता पुर्खाहरूले नगरेका काम त्यसले गर्नेछ। त्यसले लुटेका सामान र सम्पत्तिहरू आफ्नो पछि लाग्नेहरूका बीचमा बाँड्नेछ। त्यसले किल्लाहरूका हारको निम्ति षड्यन्त्र गर्नेछ, तर थोरै समयको लागि मात्र। ठूलो सेनाका साथ दक्षिणका राजाको विरुद्ध त्यसले आफ्नो बल र साहसलाई उत्तेजित पार्नेछ। दक्षिणका राजाले एक विशाल र अत्यन्तै शक्तिशाली सेना उठाएर लडाईँ गर्नेछन्, तर उनको विरुद्धमा रचिएका षड्यन्त्रको कारण उनी खडा हुन सक्ने छैनन्। उनकै खाना खानेहरूले उनलाई नष्ट पार्ने प्रयत्न गर्नेछन्। उनको सेना परास्त गरिनेछ र धेरैजना लडाईँमा मर्नेछन्। ती दुई राजाहरू दुष्ट हृदय लिएर एउटै टेबलमा बसेर एक अर्कासँग झुट बोल्नेछन्, तर कुनै लाभ मिल्ने छैन, किनभने अन्तको दिन चाहिँ तोकिएको समयमा नै आउनेछ। ठूलो सम्पत्तिको साथ उत्तरको राजा आफ्नै देशमा फर्कनेछ, तर त्यसको हृदय पवित्र करारको विरुद्ध हुनेछ। त्यसले यसको विरुद्ध काम गर्नेछ अनि आफ्नै देशमा फर्कनेछ। तोकिएको समयमा त्यसले फेरि दक्षिणमा हमला गर्नेछ, तर यसपल्टको परिणाम पहिलाको भन्दा फरक हुनेछ। पश्चिमी किनारका देशहरूबाट त्यसको विरुद्धमा जहाजहरू आउनेछन् र त्यसले हरेस खानेछ। तब फर्केर पवित्र करारको विरुद्धमा त्यसले आफ्नो रिस पोख्नेछ। त्यो फर्कनेछ र त्यसले पवित्र करार त्याग्नेहरूलाई कृपा देखाउनेछ। त्यसको सशस्त्र सेना मन्दिरको किल्लालाई बिटुलो पार्न खडा हुनेछ र दैनिक बलिदान रोक्नेछ। त्यसपछि तिनीहरूले विनाशकारी घृणित थोकको स्थापना गर्नेछन्। करार भङ्ग गर्नेहरूलाई त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्नेछ, तर आफ्नो परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्नेछन्। जो बुद्धिमान छन् तिनीहरूले धेरै मानिसहरूलाई शिक्षा दिनेछन्। यद्यपि केही समयको लागि तिनीहरू तरवारको शिकार बन्नेछन् वा आगोले जलाइनेछन् वा कैदमा पर्नेछन् र लुटिनेछन्। जब तिनीहरू यसमा लड्नेछन्, तिनीहरूले थोरै सहायता पाउनेछन् र जो इमान्दार छैनन् उनीहरू सामेल हुनेछन्। बुद्धिमानहरूमध्ये केहीले ठेस खानेछन्। यसरी तिनीहरू अन्तको दिनसम्मको लागि खारिउन्, शुद्ध पारिउन् र दागरहित बनाइउन्, किनभने त्यो दिन तोकिएको समयमा आउनेछ। आफैलाई उचाल्ने राजा। त्यस राजाले जे मन लाग्यो त्यही गर्नेछ। उसले आफैलाई हरेक देवभन्दा माथि उचाल्नेछ र देवहरूका पनि परमेश्वरको विरुद्धमा कहिल्यै नसुनिएका कुरा गर्नेछ। क्रोधको समय समाप्त नहुन्जेल त्यो सफल हुनेछ, किनभने जे निश्चय गरिएको छ त्यो पुरा हुनै पर्छ। आफ्ना पिता पुर्खाहरूका देवहरू वा स्त्रीहरूले रुचाएका देवको पनि उसले वास्ता गर्ने छैन, न त उसले कुनै पनि देवको वास्ता गर्नेछ, तर त्यसले आफैलाई ती सबैभन्दा माथि उचाल्नेछ। तिनीहरूका सट्टा उसले किल्लाहरूको एउटा देवलाई मान गर्नेछ। आफ्ना पिता पुर्खाले नजानेको देवतालाई सुन र चाँदी, बहुमूल्य पत्थरहरू र दामी उपहारहरू चढाएर मान गर्नेछ। उसले एक विदेशी देवताको सहायताले सबैभन्दा शक्तिशाली किल्लाहरूमाथि आक्रमण गर्नेछ र उसलाई मान्नेहरूलाई उसले ठूलो सम्मान गर्नेछ। उसले उनीहरूलाई धेरै मानिसहरूमाथि शासकहरू तुल्याउनेछ र एउटा मूल्यमा जमिन वितरण गर्नेछ। अन्तको समयमा दक्षिणका राजाले उसँग लडाईँ गर्नेछन् र उत्तरको राजा रथहरू, घोडचडीहरू र धेरै जहाजहरू लिएर उनको विरुद्धमा आँधीझैँ आउनेछ। उसले धेरै देशहरूलाई आक्रमण गर्नेछ। ऊ बाढी झैँ तिनीहरूमाथि बग्नेछ। उसले त्यस सुन्दर देशलाई पनि हमला गर्नेछ। धेरै देशहरूको पतन हुनेछ, तर एदोम, मोआब र अम्मोनका अगुवाहरू चाहिँ उसको हातबाट बचाइनेछन्। उसले धेरै देशहरूमाथि आफ्नो शक्ति फैलाउनेछ। मिश्र देश उम्कने छैन। उसले लिबियालीहरू र कुशीहरूलाई अधीनमा पारेर मिश्र देशका सुन र चाँदी र सबै सम्पत्तिहरू आफ्नो नियन्त्रणमा लिनेछ। तर पूर्व र उत्तरबाट आएका खबरहरूले उसलाई तर्साउनेछन् र ऊ अति क्रोधित भएर धेरैलाई विनाश वा र नामेट पार्न अघि बढ्नेछ। उसले त्यस सुन्दर पवित्र पर्वतमा समुद्रहरूका बीचमा आफ्ना शाही पालहरू खडा गर्नेछ।
तापनि उसको अन्त हुनेछ र कसैले पनि उसलाई सहायता गर्ने छैन। 12 अध्याय अन्तको समय। त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाइल देखा पर्नेछन्। यस्तो सङ्कटको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिले भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन्। पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्। तर तिमी चाहिँ हे दानिएल, यस चर्मपत्रका मुठाका वचनहरू अन्तको समयसम्म बन्द गरी मोहर लगाएर राख। धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्। तब म दानिएलले हेरेर मेरो सामु अरू दुईजना उभिए, एकजना नदीको यतापट्टि किनारमा र एकजना अर्कोपट्टि किनारमा। तीमध्ये एकजनाले नदीको पानीमाथि हुने मलमलको लुगा लगाउनेलाई भने, यी अचम्मका कुराहरू पूरा हुन अघि कति समय लाग्ला? त्यस नदीका पानीमाथि हुने मलमलको लुगा लगाएका मानिसले आफ्नो दायाँ हात र बायाँ हात स्वर्गतिर उठाए र सदा सर्वदा रहनुहुनेको नाउँमा यसो भनेर तिनले शपथ खाएका मैले सुने, यो 3.5 वर्षका निम्ति हुनेछ। जब पवित्र जनहरूको शक्ति अन्तमा तोडिनेछ, तब यी सबै कुरा पूरा हुनेछन्। मैले सुन्न त सुने तर बुझिन। यसकारण मैले सोधे, मेरा प्रभु, यी सबै कुराको परिणाम के हुनेछ? तिनले जवाफ दिए, हे दानिएल, तिम्रो आफ्नो बाटो लाग, किनभने यी वचनहरू अन्तको समयसम्मको लागि बन्द गरी मोहर लगाइएका छन्। धेरैजना शुद्ध पारिनेछन्, दागरहित बनाइनेछन्, खारिनेछन्, तर दुष्टहरू चाहिँ दुष्ट काम गर्दै जानेछन्। दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैन, तर बुद्धिमानहरूले बुझ्नेछन्। दैनिक बलिदानको काम हटाएर विनाशकारी घृणित थोकको स्थापना गरिएको समयदेखि जम्मा 1290 दिन हुनेछन्। त्यो मानिस धन्य हो जो पर्खन्छ र 1335 दिनको अन्तसम्म पुग्छ। तिमी चाहिँ अन्तसम्मै आफ्नो बाटो लाग। तिमीले विश्राम गर्नेछौ र त्यसपछि तोकिएको उत्तराधिकार प्राप्त गर्नलाई तिमी दिनहरूको अन्तमा खडा हुनेछौ। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।